हजुरहरूलाई मेरो युट्युब च्यानलमा हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई चाहिँ म हेप्पी दीपावली भन्न चाहन्छु। आज चाहिँ बिहान कुकुर तिहार अनि बेलुका चाहिँ लक्ष्मी पूजा छ होइन। अब म चाहिँ कोकोलाई पूजा गर्न जान लागिरहेको छु। फिपाले चाहिँ यति माला यति फुलको चाहिँ 500 रुपियाँ तिरेर ल्याइसकेछ होइन। ठिकै छ। अब आज लक्ष्मी पूजालाई पुग्यो भने त भइहाल्यो नि, भाइटिकालाई त भोलि पर्सितिर ल्याउँदा पनि हुन्छ। अनि यो चाहिँ हाम्रो बारीमा फुलेको भएको भएर चाहिँ मैले चाहिँ लिएर आएको। मलाई एकदमै मनपर्छ कि यो फुल के भन्छ थाहा छैन होइन। अनि चाहिँ अब चाहिँ मेरो चाहिँ लक्ष्मी पूजाको तयारी हुँदैछ। अनि म चाहिँ रेडी भइसकेको छु होइन। अब म जान्छु कोकोला पूजा गर्नु, किनभने आज चाहिँ भ्याउँदैन, आज धेरै कुराहरू बनाउनु पर्ने हुन्छ। सेलरोटीहरू चाहिँ म पकाउँछु अनि फिपाले चाहिँ म मिठाई बनाउँछु भनिसकेको छ। मिठाईको जिम्मेवारी चाहिँ मैले चाहिँ फिपालाई दिइसकेको छु। लक्ष्मी भगवान्लाई सजाउने र होइन, अनि त्यसपछि मिठाईको चाहिँ मैले फिपालाई दिएको छु। अब म चाहिँ सेलरोटी अझ के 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 बनाउँछु होइन, त्यो चाहिँ हजुरहरूले बिस्तारै थाहा पाउनुहुनेछ। ल अब हामी चाहिँ तल भेट्ने। अब चाहिँ मैले कोकोलाई चाहिँ यहाँनिर पूजा गर्नलाई रेडी गरिसकेको छु। अब कोकोले चाहिँ पाइते खाँदैन होइन, त्यही भएर चाहिँ मैले चाहिँ यहाँ स्याउ अनि त्यसपछि कोकोनट बिस्कुट दिएको छु।
ल गाइस, यहाँ फिपी ले कोकोलाई पूजा गर्दै
आइज ए
धेरै नदिन्छ त्यसले, अघि रोटी खाइसकेको छ।
दिन्न, आइज
अबि माने त हौ।
पक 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 एकछिन।
फुल खान्छ, अब फुल सबै खायो।
के गरेको? खाएन।
ल
ए पूजा सक्यो?
अनि यस्तै त हो नि पूजा भनेको, लगाइदिइसकेँ।
टिका लगाइसकेन हो र?
ए ल आइज, धेरै लाउनुहुन्न कि? ल आमै मिठो, आमै हेर त्यहाँ खुसी खुसीलो भयो भयो अब छैन।
भयो।
अँ ल्याऊ आमै मिठो, हेर क्या मस्ती सिधै। ल गाइस, मैले चाहिँ यहाँ चाहिँ चामल हिजो राति नै भिजाइसकेको छु। अब चाहिँ म यहाँ सेलरोटीको तयारी गर्न गइरहेको छु। यहाँ मैले चाहिँ चिनीहरू सबै हालिसकेको छु। अब चाहिँ यहाँ गैँया पार्न मात्रै बाँकी छ। ल अब चाहिँ मैले चाहिँ यहाँ पिठो गरिसकेको छु यसलाई मिक्सरमा। अब यसलाई चाहिँ 1-2 घन्टा चाहिँ म ढडाएर राख्नेछु, किनभने अहिले म गर्दिनँ, अहिले अरू अरू कामहरू गर्छु। अनि यसलाई चाहिँ 1-1.5 घन्टा मजाले ढडाउँछु। अब एकछिन चाहिँ म यो फिपालाई यस्तो यस्तो गर्न दिन्छु, त्यो भए पनि अलिकति नरम हुन्छ रोटी भनेर। अस्ति बनाउँदाखेरि त एकदम राम्रो भएको थियो, अब थाहा छैन अहिले कस्तो हुन्छ होइन। अब कोसिस, अब राम्रै हुन्छ भन्ने पनि छैन, नराम्रो हुन्छ भन्ने पनि छैन, अब हेरौँ, कोसिस त हो। म चाहिँ यहाँ साबुदानाको खिर बनाउँदैछु थोरै, र फिपालाई पनि भोक लाग्यो अरे। मलाई चाहिँ ठिकै लाग्छ साबुदानाको खिर। कस्तो राम्रो, कस्तो राम्रो साबुदाना रहेछ क्या यो, एकदम राम्रो। त्यो कुनै कुनै साबुदाना त भिजायो भने लेदो आउँछ नि, यो त अह एक थोपा पनि नआएको, कस्तो राम्रो के, यस्तो सर्लक्क के, के पनि नआएको, मतलब एकदमै राम्रो लाग्यो यो चाहिँ। ल मेरो चाहिँ साबुदानाको खिर चाहिँ रेडी भयो। ल गाइस, मैले चाहिँ ल अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ निम्की बनाउन लागेको छु। यो चाहिँ मैले मुछिसकेको छु होइन। अनि यहाँनिर मेरो तेल तताइसकेँ। अब यहाँ चाहिँ फिपाले चाहिँ मिठाई बनाउने अरे होइन, अनि त्यही भएर चाहिँ तेल मैले राखिदिएको छु। यहाँ चाहिँ म बिग बोस हेर्दैछु। ल अब चाहिँ म चाहिँ यहाँनिर तेल हाल्दैछु। गोलो भयो भिडियो खिच्ने भनेर हो क्या। यहाँ अलरेडी बनिसकेको छ एउटा। अब टेस्ट चाहिँ कस्तो छ थाहा छैन, बन्न चाहिँ राम्रो बनेको छ गाडेर है। यो कोकको बोतलमा चाहिँ सजिलो हुन्छ है, यसरी नै गर्नु होला। यहाँ हाल्ने, तल यो मुख बन्द गर्ने, स्वात्त लाएर यहाँ ट्याक्कै राख्ने। कति राम्रो भयो। अब कतिको रातो आफूलाई चाहियो होइन, म चाहिँ ठिक्क ठिक्कको यतिको ठिक्क छ है बुढा। यहाँ चाहिँ फिपाले मिठाई बनाउँदै होइसिन्छ। के रे बुढा यो नाम त भन्छ।
पेडा पेडा
ल यहाँ चाहिँ फिपाले मिठाई बनाउँदै होइसिन्छ। ट्राई हो नि त यो।
भयो।
यहाँ चाहिँ मैले बनाएको सेलरोटी। ल गाइज, अब चाहिँ ल मैले चाहिँ अब सेलरोटी चाहिँ बनाइसकेको छु। यो चाहिँ यो 1.5 केजी चामलको बनाएको हो। यस्तो राम्रो, यस्तो सफ्ट भएको छ कि कुरै नगरौँ होइन, आफ्नो तारिफ आफै गरिराखेको छु। अब चाहिँ मेरो काम सिद्धियो। अब अलिकति भाँडा माझेर चाहिँ मैले फेरि यहाँ क्लिनअप गरेर फेरि अर्को चिज बनाउनु पर्ने हुन्छ। रङ्गोलीको लागि चाहिँ यो पनि किनेर लिएर आएको थिएँ। अब चाहिँ म सिम्पल रङ्गोली बनाउँछु, कस्तो हुँदो रहेछ। ल अब चाहिँ यहाँ केराउको तरकारी मेरो पाकिसकेको छ। पूजासुजा गरिवरी चाहिँ हामी चाहिँ एकछिनपछि तास खेल्नलाई चाहिँ तल घर जान लागेको छौँ। अनि दुईजना मात्रै के खानु भनेर चाहिँ मैले चाहिँ तल घरलाई सबैलाई यहीँबाट बनाएर लान लागेको छु। मेरो दियोहरू पनि रेडी भइसकेको छ। म अब एक्लै छु नि त, सबै गर्नुपर्छ अनि भ्याउँदिनँ, त्यही भएर म चाहिँ बिस्तारो गर्दैछु। यहाँ चाहिँ हाम्रो तयारी भइराखेको छ यहाँ सबै। यहाँनिर अहिले पूजा गर्ने बेला त भएको छैन, हामीले चाहिँ यहाँनिर यसरी पूजा गर्न लागेको छौँ। म चाहिँ यहाँनिर रङ्गोली बनाउँदैछु। मलाई रङ्गोली बनाउनु चाहिँ आउँदैन, तर त्यही पनि यसो कोसिस है। यो चाहिँ सजिलो हुँदो रहेछ क्या, यो अलिक टाइम पनि छैन, त्यही भएर यसो हाल्ने हो, डिजाइन भइहाल्यो नि कति राम्रो। यो चाहिँ ग्लिटरवाला रहेछ, कस्तो राम्रो। हजुरहरूले पनि यसरी नै गर्नु होला। आज चाहिँ मेरो यति नै हो, किनभने मलाई थकाइ लागिसक्यो। कस्तो भएको छ हो? ल अब यति नै हो, यो खिच्दैछु राम्रोसँग। ल अब चाहिँ म चाहिँ यो बाहिर बाल्न गइरहेको छु। आइस यहाँ वरिपरि राख्नु
हुन्छ।
कि यहीँ राखिदिएँ? हजुर।
फोटो पनि खिच्दैछु।
ल हुन्छ, माफ गर्नु होला, जे जस्तो आयो त्यस्तै गरियो। मलाई सौभाग्य। अब मेरो पालो सक्यो, अब चाहिँ फिपाको पालो छ। अब चाहिँ हाम्रो पूजा सकिसकेको छ। अब चाहिँ प्रसाद खानुपर्ने हुन्छ। अनि हामी चाहिँ तास खेल्नलाई चाहिँ तल घरमा जान लागेको छौँ होइन। अब हेरौँ आज लक्ष्मी भगवान्को कृपा हुन्छ कि। अब चाहिँ मलाई चाहिँ फिपाले यहाँ टिका लगाइदिँदै होइसिन्छ। खै खुट्टा ल भयो,
बगिहाल्छ नि।
बग्दैन। ल अब चाहिँ हाम्रो पूजा सकिसकेको छ। ल गाइज, अब चाहिँ म आइसकेको छु तल घरमा। तल घरमा चाहिँ लाइट यस्तो दामी लगाएको छ। अनि तल घरमा चाहिँ हामी किन आएको भन्दाखेरि हामी दुईजना बुढाबुढी मात्रै भयौँ घरमा, बोर भयो। अनि यसुले यतै आइछ न भनेर भनेको भएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ हेलो भाइ, हेलो। यहाँ चाहिँ स्तुतिले बनाएको रहेछ रङ्गोली। चाहिँ हाम्रो तल घरमा बुवाको तयारी हो यो। कति राम्रो बनाएको
यहाँ आइज त।
भयो, बल्छ कि भनेर होला, हात पोल्ला।